बेहुलै त बिहे नै मैले त कसैलाई पनि खुवाएको छैन, मेरो बुवा मामाले धरी बिहा खानु पाएको छैन, पाउनु पनि भएन, सक्यो जस्तै पनि भयो, सक्यो नै भनौँ न। तर एउटा रिलेसन्स छ, किनकि त्यो बच्चाको आमा त्यो छ।
हजुर हजुर हजुर।
मैले हरेक चिजहरू मैले चाहिँ कतिपय कुराहरू नकोट्याउनुहोस् नै भन्थेँ म।
राज दाईले अहिले डिभोर्स भइसकेपछि अब केटीहरूको लाइन चाहिँ धेरै लागेको छ अरे अहिले राज दाईप्रति भन्ने कुराहरू आइरहेछ नि दाई, के सत्य हो?
मेरो त बिहा हुँदा हुँदा पनि भइरहेको थियो नि, केटीको लाइन त कहिले छुट्छ। त्यस्तो छोयो कि मलाई रुन दिन्न, म एक्लो हुनु, म रोएँ, गाउनै सकिनँ। अझै पनि क्लिप्स हेर्नु भने अर्जुनहरू को को फकाउन आइरहेको थियो, विशालहरू फकाउन आइरहेको थियो गाउँमा, बुवा मम्मी सबै बिचराहरू। त्यही त मलाई देखेर धेरै मान्छेहरू त चकित खान्छ, ईश्वरै चकित खान्छन् अरे भन्छ होइन, कसरी यसले ह्यान्डल गरिरहेछ, केही पनि यसलाई केही प्रभावै पर्नु, प्रभाव छैन भन्ने होइन। कतिपय मसँग लेखेका जोडिएका टाइटलहरूले चाहिँ केही फरक चाहिँ पार्छ।
महँगो विवाह भन्दै टाइटल बनाउनु भएको छ कि राजपाल राईको महँगो विवाह अरे।
खै विवाह त म दौरा सुरुवाल लगाएर बेहुला बनेको त छैन होइन।
मनै तान्यो मायाले पिरतीको छायाले, बिनायोको धुनैले जिन्दगीको चुनैले, मायालुको माया हजुर।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हामीसँग आज हुनुहुन्छ किङ राजेश पायल राई र एल्जिना राई, दुवैजनालाई स्वागत छ।
Thank you,
Thank you.
के छ दाई, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
एल्जिनाजी हजुरलाई के छ?
हजुर, मलाई पनि सन्चै छ।
आज के भयो त?
आज गीत रेकर्डिङ भएको।
ए हो, हजुरको के पहिलो रेकर्ड हो?
हजुर, ऊ पहिलो भन्दा हुन्छ।
पहिलो भन्दा हुन्छ?
हजुर,
पहिलो गीत नै किङ राजेश पायल राईसँग कस्तो रह्यो त हजुरको अनुभव?
एकदमै राम्रो रह्यो।
हजुर,
अनि उहाँसँग गीत गाउन पाउँदा धेरै खुसी लागिरहेछ।
कसरी चिन्नुहुन्थ्यो हजुरले राजेश पायल राईलाई?
चिन्नु त अब त्यता भिडियोहरूतिर त हेरेर चिनेको, अनि भेट्दा चाहिँ उहाँ सर अब उता बेल्टार आउनुभएको बेला चिनेको थिएँ, भेटेको चाहिँ।
हजुर ए
चिन्नु त सानैदेखि चिनेर उहाँको गीत गाउँथेँ।
हजुर।
म पनि सानै छु नि त।
हजुर, सानै हुनुहुन्छ।
दाइ कसरी जुर्यो यो सहकार्य थोरै?
उनी चाहिँ the voice कि टप 12 रहेछिन्, अनि हेर्नु त हेरेको मैले। तर जति बेला म बेल्टार कन्सर्ट थियो, अनि बेल्टार कन्सर्टको सिलसिलामा चाहिँ म आफन्त मेरो शशि भाइ छ, अनि त्यहाँ बस्दा चाहिँ यस्तो यस्तो प्रतिभा चाहिँ यहीँको हो नि भन्नुभयो। अनि त्यहाँ कन्सर्टमा ल्याउनुहोस् भने मैले। अनि कन्सर्टमा हामी राति सो गर्दा उहाँले मसँग डुएट एउटा गीत गाउनुभयो। त्यसपछि म प्रभावित भएँ। अनि ल भोलिपल्ट म त्यहाँ आफन्तकोमा आउनुहोस् भनेपछि उहाँहरू आउनुभयो, भेट भएर मैले बाचा गरेको थिएँ। अनि उहाँ बाई the way त्यहीँको कोशी आइडलमा चाहिँ उहाँ प्रतियोगी हुनुभएको रहेछ र जित्नु भएको पनि रहेछ। र त्यहाँ चाहिँ त्यहाँ आइडलमा जित्नेले चाहिँ जसो जो मनपर्छ स आर्टिस्ट उहाँसँग गीत गाउने बिचरा मलाई छान्नु भएछ क्या।
ए हजुर हजुर।
अनि त्यो बाचा पनि थियो, त्यो भेटघाट पनि थियो। अनि आज चाहिँ मैले उहाँसँग डुएटसँग काम गऱ्यौँ।
राजपाल राईले बच्चाहरूसँग त धेरै नै गीत गाउनुहुन्छ होइन, तर देख्न सकिन्छ कि बढी चाहिँ बच्चा केटीहरू नै हुन्छन्, किन दाइ?
हजुर, म पुरुष भएको कारणले डुएटसँग बनाउनु पर्यो होइन, अनि त्यो कारणले देखेको मैले पुरुषसँग गरेँ। जस्तो धर्मेन्द्र सुनारजी, धर्मेन्द्र भाइ हाम्रो द भोइसकै, उहाँसँग एउटा चाहिँ डुएट मेल हामीले डुएट गऱ्यौँ।
हजुर
इशान राई भाइसँग पनि हामीले डुएट गऱ्यौँ जति बेला द भोइसबाट निस्केपछि। तर अरूसँग चाहिँ त्यति आएको पनि छैन।
हजुर।
त्यो कम्फर्टेबल भन्नाले गाना डुएट केटा केटा त्यति नभएर नसुहाउने भएर पनि त्यो कम आएको जस्तो लागेको तपाईँलाई। तर मैले दुईवटा सङ्ग्स त ल्याइसकेको छु।
एल्जिनाजीसँगको यो काम चाहिँ कस्तो होला त?
यो मिठो बनेको छ। उनको अद्भुत प्रतिभा रहेछ कि हाई एकदमै, नत्र केटीहरूको हाई जान निकै गाह्रो हुन्छ, त उहाँको चाहिँ हाई लो दुइटै रेन्ज रहेछ कि। अनि मैले कम्पोजिसन गर्दा लो सुन्नुहोस् अनि सक्नुहुन्छ भने गरौँ, नत्र भने स्केल घटाउँछु भने राम्रो अनि यस्तो प्रतिभासँग काम गर्नु त मेरो पनि अहोभाग्य हो। पछि उहाँहरूको जेनेरेसनमा आइसक्दा त्यो एजमा उहाँहरूले देख्दा पनि यो रमाइलो पनि लाग्नेछ, ऐतिहासिक लाग्नेछ। राम्रो भएको खण्डमा त डेफिनेटली एउटा उद्योगले राम्रो गीत पाउनेछ, राम्रो प्रतिभा पाउनेछ। त्यही हो, यसरी काम गरेर हुन्छ यो एकाडेमीले।
एल्जिना चाहिँ हजुरलाई चाहिँ राजपाल दाईसँग भेटिसकेपछि कस्तो लाग्यो त उहाँ?
हजुर, एकदमै राम्रो लाग्यो।
हो, कति वर्ष हुनुहुन्छ जस्तो लाग्यो?
हजुर, खै
17 भने होइन अस्ति तिम्रो?
17। हजुर।
राज दाईको आँखा चिम्रो भनेको उहाँको झन् धेरै चिम्रो रहेछ है।
हजुर, सानैदेखि यस्तै त हो।
ओके, अब आज रेकर्ड भएको गीत यति अब दामी छ। यो गीत अलिकति थोरै गुनगुनाऊँ न होइन, ट्रेलरको रूपमा दर्शकहरूले अब यो युट्युबमा आइसकेपछि हेरिहाल्नुहुन्छ।
तपाईँ
मनै तान्यो मायाले पिरतीको छायाले सरर सर तपाईँ
ठिक छ, ठिक छ, ठिक छ।
बिना बिना
ल 1 2 3 4।
मनै तान्यो मायाले पिरतीको छायाले बिना योको धुनैले जिन्दगीको चुनैले मायालुको माया हजुर
बिर्सिदिउ कि मायालाई, सम्झिदिउ कि मायालाई, यो मन भयो दोमन हजुर।
दुमन हजुर
यो मन भयो दोमन हजुर।
दुमन हजुर।
मायालाई बिर्सिने कि सम्झिने?
आज कन्फ्युजिङ हुन्छ नि कहिलेकाहीँ, आ भन्ने टाइपको, कहिलेकाहीँ चाहिँ नो माया छ र संसार छ, जिन्दगी छ भन्ने कन्फ्युजिङ भइरहेको छ। यो मन भयो दोमन हजुर भन्दैछ कि उसले। कम्प्लिट लभ सङ्ग्स नै हो, तर ऊ डिसिजनमा छैन कि माया लाएर अगाडि बढ्ने कि बरु माया छोडिदिने भन्ने त्यस्तो छ।
त्यो गीतले त त्यो भन्न खोजेको छ। अहिले राजेश दाईको मनमा चाहिँ के छ?
तपाईँ पनि त्यही कोट्याउनेतिरै आइपुग्नुभयो। म त अब यस्तो छु, माया बिना त फेरि अब मेरै गीत छ, मायाले संसार थाम्दैन हो भन्ने पनि छ, माया बिना संसार फेरि अट्दैन पनि भन्ने छ।
हजुर।
म त बेसिकली सङ्गीत मात्र देखिरहेको छु, त्यो कारणले माया लाउने माया गर्ने पक्षमा चाहिँ अहिले छैन म।
दाइ, अब तपाईँ देश विदेशका कार्यक्रममा यति बिजी भएर पनि यो गीत सङ्गीतलाई पनि निकालिराख्नु भएको हुन्छ, अनि त्यसपछि स्टुडियो पनि अहिले बन्दै के अरे बनिसकिसक्यो अब त कम्प्लिटली।
हजुर हजुर,
अनि यो सबै टाइम म्यानेजसँगै अहिले बाहिरी तपाईँको अब कसैले राम्रो कुराहरू चर्चामा ल्याउँछन्, कसैले अब नराम्रो कुराहरू चर्चामा ल्याउँछन्, यी सबै कुरा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
त्यही त मलाई देखेर धेरै मान्छेहरू त चकित खान्छ, ईश्वरै चकित खान्छन् अरे भन्छ होइन, कसरी यसले ह्यान्डल गरिरहेको छ, केही पनि यसलाई केही प्रभावै पर्नु, प्रभाव छैन भन्ने होइन। कतिपय मसँग लेखेका जोडिएका टाइटलहरूले चाहिँ केही फरक चाहिँ पार्छ। अब घरमा कहिलेकाहीँ प्रेसर हुन्छ घर परिवारलाई, त्यो नभएको पीडा हुँदो रहेछ। तर म घर परिवारलाई के भन्छु भने यो चिजहरूमा कुनै पनि सत्यता छैन, सत्यता छ भने यो एउटा न्युज हो, मिडिया हो, जे पनि हुनसक्छ र हुने मान्छेकै नै लेखिन्छ, बिक्ने मान्छेकै न्युज बनाइन्छ। त्यो कारणले आज म सेलेबल छु र यसमा त दुःखी हुनै पर्दैन भन्छु। अब कमेन्ट्सहरू चाहिँ हेर्दिनँ त्यति, तर यदि नराम्रो छ टाइटल भने पनि त्यसलाई म स्वीकार्छु कि त्यस कारणले म अगाडि बढिरहेको छु। कहीँ न कहीँ मलाई खेद्ने हातहरू या अगाडि आउनुहोस् भन्ने हातहरू दुइटै बराबर छ, त्यो बराबर हुन्छ नै, किनकि पैसाको त दुई सिक्का हुँदो रहेछ होइन, एकपट्टि गाई एकपट्टि त्रिशुल तपाईँले देख्नुभयो होला होइन, एकपट्टि तेल भने जस्तो घामले पनि एकपट्ट चाहिँ संसारलाई चाहिँ उज्यालो बनाउँछ भन्दा एक पाखामा घाम लाग्दा अर्को पाखामा छाया हुन्छ, त्यो प्रकृति हो। त्यो कारणले नराम्रो कमेन्ट्सलाई पनि म समेट्छु, राम्रो कमेन्ट्स भयो भने त डेफिनेटली खुसी रहन्छ नै। तर म ज्यादातर हरेक चिजमा खुसी रहने प्रयास चाहिँ गर्छु।
तर कसरी सकिन्छ होला के अरे यस्तो अवस्थामा पनि
मलाई हेर्नुहोस् न कसरी सकिन्छ। हो, सक्नु स्वीकारोक्ति स्वीकार गर्नु जीवन हो।
तर
चुनौतीहरू छ, समस्याहरू छ भनेर अगाडि बढेन भने त जीवन बढ्दैन अगाडि, होइन? कसैले तपाईँलाई खाना मात्र दियो भने निल्नु चाहिँ तपाईँले नै पर्छ क्या।
मैले निल्दिएर हुँदैन, माड लाग्नुपर्छ भन्छ नि। त्यो कारणले आफूले नै गर्ने हो। संसार दिएको छ बाबु आमाले, प्रकृतिले यति ठुलो, यति सुन्दर, यति ब्रह्माण्ड, यति बृहत संसार दिएको छ। यतिमा सानो कुरामा अड्क्यो भने त जिन्दगी मजा आउँदैन, होइन?
तर के भइरहेछ भने अहिले मान्छेहरूले टाइटल पनि यसरी बनाइराख्नु भएको छ कि महँगो विवाह भन्दै टाइटल बनाउनु भएको छ कि राजपाल राईको महँगो विवाह अरे।
खै विवाह त म दौरा सुरुवाल लगाएर बेहुला बनेको त छैन, होइन? तर भयो, कहीँ न कहीँ कानुनी सम्मत हाम्रो हरेक चिजहरू छ कानुन सम्मत। बेहुलै त बिहे नै मैले त कसैलाई पनि खुवाएको छैन, मेरो बुवा मामाले धरी बिहा खानु पाएको छैन, पाउनु पनि भएन, सक्यो जस्तै पनि भयो, सक्यो नै भनौँ न। तर एउटा रिलेसन्स छ, किनकि त्यो बच्चाको आमा त्यो छ।
हजुर हजुर हजुर
मैले हरेक चिजहरू मैले चाहिँ कतिपय कुराहरू नकोट्याउनुहोस् नै भन्थेँ म, र कोट्याउनु लायकको पनि होइन भन्छु।
हजुर हजुर
सङ्गीत मेरो करियर हो, सङ्गीत मेरो चाहिने पेसा हो, होइन? पेसासँगै नै प्राय कुराहरू उठे राम्रो हुन्थ्यो, तर मेरो चाहिँ हरेक चिजहरू नै उठिरहँदो रहेछ। अनि अब कतिलाई त भन्छु तपाईँहरू त आफ्नो जस्तो लाग्छ, कसैले लेख्छ भने पनि मेरो लेख्नु नराम्रो पनि लेख्नु, तर चुलो चाहिँ बल्नु पऱ्यो भन्छु, उनको पेट चाहिँ भरिनु पऱ्यो मलाई गाली गर्दा पनि।
हजुर
म त त्यस्तो व्यक्ति हो। त्यो कारणले अब मैले कतिपय चिजहरूमा म प्रतिको अविश्वासिलो चिजहरू हुँदाहुँदै पनि मैले कम्प्लेन गर्न पाएको छैन। त्यो साइबरको नियम्स पनि छ, कतिपयहरूमा मैले यो भनिदिरहेको हुन्छ, त्यो भनिदिरहेको हुन्छ, अनि मैले चाहिँ भर्सक त्यति साह्रो चाहिँ नगरिदिँदा क्षमादान भन्ने शब्दहरू पनि हुन्छ कि यतिको
हजुर
म जतिको मान्छेलाई, किनभने मैले हरेक दिन यस्ता नयाँ प्रतिभाहरू ल्याएर आउँछु।
हजुर
उहाँहरू कहाँ बेल्टार उदयपुरदेखि राजपालसँग गर्ने भन्ने, कहिले अब धनगढी अस्तिको धनगढीबाट समृद्धि भट्टजीहरू, यस्तो प्रतिभाको कुराहरू, सङ्गीतका कुराहरू गर्नु चाहिँ राम्रो हुने हो।
हजुर।
तर मलाई लाग्छ कुन दिन राजपाल राई यसरी भित्र नुहायो भन्ने पनि आउला, राजपाल राई यसरी होइन सुत्दो रहेछ भन्ने पनि आउला, यसरी टोइलेटभित्र होइन टट्टी गर्दो रहेछ भन्ने पनि आउला। अब त्यो चाहिँ नआओस् भन्ने खातिर तपाईँहरू राम्रो पक्षको चाहिँ हकदाबी गर्नुहोस् भन्छु म। मैले त कहिले पनि मेरा सपोर्टर्सहरू, फ्यान्सहरू, शुभचिन्तकहरू त भगवान् जस्तो मान्यो भने उहाँहरूको शिर निहुरिने काम चाहिँ मबाट हुँदैन, कदापि हुँदैन।
ओके, राज दाईले अहिले डिभोर्स भइसकेपछि अब केटीहरूको लाइन चाहिँ धेरै लागेको छ अरे अहिले राज दाईप्रति भन्ने कुराहरू आइरहेछ नि दाई, के सत्य हो?
मेरो त बिहा हुँदा हुँदा पनि भइरहेको थियो नि। केटीको लाइन त कहिले छुट्छ? त्यो यस्तो हो, त्यो केटीको अब यसलाई तपाईँले तोडमोड गरेर टाइटल बनाउनु पनि सक्नुहुन्छ कि केटी फ्यान्सहरू किन हुँदैन, हुन्छ, कति आकर्षण पनि होला, कति चाहिँ साँच्ची नै सङ्गीत मन पराउनुहुन्छ र त्यो आइडल मानिएको हो नि त। अब तपाईँले फेरि अर्कै चिजलाई तोडमोड गर्नु भने त यसको फेरि तोडमोड अर्कै हुनसक्छ नि त।
हजुर हजुर।
मन पराउनेहरू छ, अहिले पनि छ।
मन पराउनेहरू त राज दाईलाई होइन, मन पराउनेहरू त किन नहुनु र होइन दाईको।
मजा
इभन म पनि दाईलाई एकदम मन पराउँछु गीत सङ्गीतलाई लिएर होइन। यता हजुरको नि कुरा सुनौँ न, हजुरलाई चाहिँ राजपाल राई कस्तो लाग्छ?
ए हजुर, हिरो।
अहिले ऊ अन्डर 18 त्यो नगर्दा हुन्छ, सानो छ।
हिरो। दाइले फिल्म खेल्दै हुन्थ्यो?
हजुर,
फिल्म खेल्दै हुन्थ्यो दाइले?
हुन्छ,
फिल्म खेल्नु भयो भने, राज दाइले फिल्म खेल्नु भयो भने के हुन्थ्यो होला?
भाइरल हुन्थ्यो होला नि।
उनकै लागि भने फिल्म खेलिदिनु पर्ने भयो त।
के छ दाइले फिल्म खेल्नु भयो भने चाहिँ नेपाली सिने क्षेत्रमा एकचोटि आगो चाहिँ खत्रै बल्थ्यो होला।
खेल्दैछु, तपाईँहरूले कोट्याउनु भयो, तर सत्य कुरा हो, बुढा सुब्बाले बनाउन लागिरहेको चलचित्र यो
नाइस।
ओ my God.
तपाईँहरूले धेरै सुनिरहेको कथा हो। यो बन्दै गरेर धेरै अब हाम्रो सबभन्दा सर्वाधिक चर्चित नायकले काम गर्नु आँटेको रहेको चलचित्र चाहिँ पछि पोस्टपोन भइसकेको छ।
हजुर हजुर हजुर।
चर्चित निर्देशक नै हो, उहाँहरूले अहिले पुजार सार्की बनाउनु भयो।
हजुर हजुर।
अब त्यही ग्याङको त्यही दिनेश राउतजीकैले नै सबै कम्प्लिट काम भइसकेको छ। अहिले दिनेश डिसीजीकोमा आइपुगेको छ।
ओ
त्यो चलचित्रको अहिले शीर्षक भन्दिनँ म, तपाईँहरूलाई प्रेस मिटमा भन्नेछु, तर चलचित्रमा आउँदैछु। यो एउटा म्युजिकल जोर्नी, एउटा लिजेन्ड्री सिङ्गर्सको कहानी हो।
हजुर हजुर।
को हो अब तपाईँहरू पत्ता लगाउनुहोस्। लिजेन्ड्री सिङ्गरको कहानी, ऐतिहासिक चलचित्र हो यो, त्यसमा काम गर्छु।
अब राजेश पायल राईले गीत सङ्गीत क्षेत्रमा अब खाइसकेको मान्छे अब फिल्ममा आइसकेपछि के होला त दाइ?
त्यो चाहिँ बुढा सुब्बाका हाम्रो नवराज गिरीजीले एप्रोच गर्नुभयो, अनि तपाईँ त्यो फेसको तपाईँ नै हो भनिसकेपछि अब तपाईँले आकलन गर्नुभयो होला।
हजुर।
अनि त्यो एउटा मुभी गर्छु र हिजो मात्रै उदय सुब्बाजीले र विल्सन विक्रमजीले बनाउने चलचित्र दुईटाको अझै हामी अन्डर सिटिङमा छौँ।
तपाईँलाई चलचित्रप्रति चाहिँ के उहाँहरूले भनेर हो कि आफैलाई पनि इच्छा लागेर हो?
इच्छा त पेसा हो यो होइन, इच्छा त हिरो बन्ने त कसलाई चाह हुँदैन, हरेक मान्छेको चाहना नै हिरो भन्ने हुन्छ। केटीहरूको त को पुरुष आफू त हिरो जस्तो भन्छ भने त अवश्य हुन्छ, तर म नभइरहेको अनि त्यो कथाले सुट नगरेको जस्तो। अब मैले पहिले गुन्डारा चलचित्र खेलेको थिएँ, रामबाबु गुरुङजीहरूसँगको त पहिले कतिवटा चलचित्रहरू सिमालाहरू जस्तोहरू हामीले गऱ्यौँ होइन।
सीमाला।
गर्दा गर्दै त्यति बेला चाहिँ मलाई युज गर्दै गर्दै प्रयोग गर्दै गर्दै आज उहाँहरू सुपर चाहिँ निर्देशक बन्नुभएको छ। त्यो कारणले रहर भन्दा पनि उहाँहरूको एप्रोचलाई एउटा चाहिँ हुन्छ नि त, टाइम मिल्छ र त्यो कथाले साँच्चै नै मलाई माया छ भने खेल्छु भन्ने आशय चाहिँ हुन्छ नै। समय अलिक कम छ किनकि मेरो धेरै विदेश टुरहरू छ अहिले मेरो डेनमार्क, क्रोएसिया, साइप्रस, ओमन धेरै देशहरू भएको हुनाले, तर बिचमा टाइम मिलाउँदै त्यो चाहिँ हुन्छ।
हजुर।
रहर जस्तै पनि हो, पेसा हो। पेसा सङ्गीत र एक्ट कला त मलाई लाग्छ एउटै पाटो नै हो।
अब राजपाल राई 6 महिना आकाशमा 6 महिना धरतीमा बस्नुहुन्थ्यो, अब 6 महिना पनि धरतीमा बस्न नपाउने हुनुभयो।
होइन, यो त आशीर्वाद नै सम्झाउनु पर्छ र म मात्रै होइन नि त, त्यहाँ पुग्नु भनेको जस्तो इराकमा म पुग्नु भनेको नेपाली गीत सङ्गीत पुग्नु हो नि त, त्यो त खुसीको कुरा हो नि। नेपाली गीत सङ्गीतलाई अर्को टेरिटोरीमा हेर्ने हो भने चाहिँ इराकसँगको सम्बन्ध र नेपालको कुटनीतिक सम्बन्ध पनि त प्रगाढ भयो होला मेरो कारणले, किनकि त्यहाँ नेपालीहरू देखिने बित्तिकै 12 जना मारिएको हो होइन, तर ठ्याक्कै कुर्दिस्तानमै चाहिँ होइन, कुर्किक भन्ने ठाउँमा हो, तर देश चाहिँ एउटै नै हो, त्यहाँको नियम।
हजुर हजुर।
त्यो सम्बन्ध, त्यो एकदम बिग्रिएको सम्बन्ध, पीडादायी सम्बन्धलाई सङ्गीतले केही न केही त मलम लगायो भन्ने नै ठान्छु। र म भाग्यमानी होइन कि नेपाली गीत सङ्गीत पनि त्यहाँ पुगिरहेको छ भन्ने हिसाबले चाहिँ यो दौडमा मलाई लाग्छ नेपाली गीत सङ्गीत नै हो, राजेशपाल राई भन्दा पनि हो। राजेशपाल राई हुनु यो माटोको हुनु अर्को पहिचान छ, अर्को नाम छ सङ्गीतको, तर म पुग्नु भनेको नेपाली गीत सङ्गीत पुग्नु नै हो।
नै त्यहाँ इराकमा कन्सर्ट गरिरहँदा चाहिँ त्यो दर्शकहरूले केही भन्नुभएको थियो, कुराकानी केही भएको थियो?
पहिले आयोजकहरूले मलाई हाई हेलो यस्तो छ एप्रोच राख्दा त मैले यो फेक एसएमएस हो कि फेक च्याटिङ हो कि भन्ने पनि लागेको थियो। डेभलपजी भन्ने हुनुहुन्थ्यो मलाई फर्स्ट चाहिँ गर्ने, पछि होइन रहेछ गर्ने र भिसा प्रोसेसकोमा, हल प्रोसेसमा अनि अडियन्स आउने सिलसिलामा। अब साउदीमा गर्दा चाहिँ तपाईँहरू नै हेर्नु जानु भने पनि बुर्का लाउनुपर्छ, त्यो प्रोसेसहरू सोधेँ अनि भिसा प्रोसेसको कुराहरूमा, अनि त्यसपछि मात्रै पारक्षण, नत्र भने पारक्षणको पहिलो कुरा आउँछ त्यसमा चाहिँ त्यो प्रोसेस गरेपछि। तर अचम्म तपाईँ हामीले सोचेको जस्तो इराक चाहिँ छैन, फ्री छ, त्यहाँ क्रिस्चियनहरू पनि रहेछ होइन। हामी त मुस्लिम मात्रै, एउटा मुस्लिमको एकदमै कालो डाक मात्रै देख्छौँ, तर फ्री छ, त्यहाँ लिक्वर सपहरू छ, हरेक चिजहरू स्वतन्त्रता छ। चाहनेले बुर्का लाग्छ, नचाहनेले बुर्का नलाउँदा हुन्छ। अझै बगदादमा चाहिँ थोरै टाइट टाइट छ। हामी चाहिँ गएको कुर्दिस्तान चाहिँ अलिक खुल्ला खुल्लै भइसकेको र अमेरिकन आर्मीहरू पनि स्टिल त्यही भएको कारणले पनि फ्री फ्री नै लाग्यो मलाई। त्यस्तो एकदमै टाइट छु, जाने बित्तिकै लुक्छु, यस्तो गर्छु, त्यो भएन।
कसैले गर्न नसकेको राजपाल राईले जहाँ पनि काम गरेर देखाइदिनुहुन्छ।
त्यो त असम्भवको अर्को नाम राजेशपाल पनि भनिन्छ होइन।
हजुर
6 महिना आकाशमा 6 महिना धरतीमा पनि भनिन्छ।
हजुर।
तर कस्तो छ भने म यो मानेमा त भाग्यमानी छु। मैले अचेल त कति साथीहरू जिस्केर पनि भन्छ, खोक्यो भने पनि गीत गाउँछ होला भन्नुहुन्छ। अब खोकेर त अवश्य गीत त हिट हुँदैन, परिश्रम चाहिन्छ नै, राम्रो मेलोडी त चाहिन्छ नै। तर त्यो भन्ने तरिकाहरू हो, 6 महिना आकाशमा 6 महिना धरतीमा। अब उड्नु पनि एक किसिमको भाग्य लिएर आउनुपर्छ नि त होइन।
हो दाइ।
विश्वासको कुराहरू हुन्छ, उड्ने फ्लाइटको कुराहरू हुन्छ। त्यस्तो आज एल्जिनालाई सोध्नुहोस् न अलिक धेरै।
एल्जिना चाहिँ भोलि पर्सि अब राजेश दाई जस्तो व्यस्त बन्न कतिको रहर छ हजुरलाई?
रहर त छ।
रहर छ के दाइ, रहर पुरा होला?
हजुर।
उनको यो मेहनतलाई, उनको यो स्वरलाई हामीले कदर गर्न सक्यौँ, संरक्षण गर्न सक्यौँ भन्ने सम्भावना धेरै छ। किनभने मैले अघि पनि भने केटीको स्वर हाई हुँदैन, उनको हाई लो रहेछ। सो ट्यालेन्ट छिन्। अहिले त स्कुल कि कलेज त
10मा स्कुल।
स्कुल होला।
10मा, ओके 10मा। अब झन् त्यो कलेज लाइफ आएपछि त उहाँले अलि सङ्गीतलाई टाइम दिनुहुन्छ भन्ने आशा छ। सम्भावना छ, सम्भावना छ र मसँग जो जो काम गर्नुभएको छ त्यो सम्भावना भएकाहरू नै मसँग काम गर्नुभएको।
हजुर हजुर।
आज हेर्नुहोस् पेमा डिचेनहरू, रुक्सनाहरू, मिन्छेमा होइन, समृद्धिहरू आफ्नो ठाउँमा नुमा आफ्नो व्यस्त हुनुहुन्छ। मलाई लाग्छ उहाँको पनि व्यस्तता बढ्नेछ।
एन्जेलाजीले चाहिँ राज दाईको पहिलो गीत कुन सुन्नुभएको थियो, याद छ हजुरलाई?
हजुर याद छ।
याद छ? थोरै गाएर सुनाइदिन मिल्छ?
हजुर हुन्छ। आज भोलि तिमीले हिँड्ने बाटो मोड्यौ हो, आज भोलि तिमीले हिँड्ने बाटो मोड्यौ, बिराए कि रिसायो कि के अन्त्य माया जोड्यौ। यति सुरुमा सुन्ने।
ओके, अब अन्तिम अन्तिममा छु दाइ। जस्तो कलाकारको दुई पाटो त भइ नै हाल्छ लाइफमा होइन दाइ चाहिँ, अब किनभने फ्यानहरूको लागि पनि होला, सँगै आफ्नो व्यक्तित्वको पनि त दाइको फेसमा अभियसली सधैँ देखिरहने भनेको मुस्कान कि धेरै दर्शकहरूलाई लागेको थियो जिन्दगीमा दाइलाई कहिले पनि टेन्सनै छैन जस्तै देखिन्छ होइन, तर कति टेन्सनहरू पनि होला कलाकारको पर्दा पछाडिको उमा चाहिँ, त्यो चाहिँ कस्तो कस्तो रह्यो होला दाइ जीवनमा?
हरेक चिजको पाटो त हुन्छ, तर एउटा कलाकारको जिन्दगी कस्तो हुन्छ भने धेरैले आइडल मानिरहेको हुनाले पनि कतिपय पीडाहरू व्यक्त गर्नुहुन्न, त्यो कमजोरीपन पनि हो। एउटा सफल आर्टिस्टले लुकाउने भनेको आफूभित्र घटिरहेको कतिपय घटनाहरू बाहिर नल्याउनु पनि हो। सबैसँग हाँस्नु भनेको चाहिँ कलाकारको जिन्दगी चाहिँ हाँस्छ नै भन्ने देखाउनु। तपाईँ अमिताभ बच्चनको हेर्नुहोस् या धेरैको आर्टिस्टहरूको हेर्नुहोस्, अब आमिर खानकै हेर्नुहोस्, उसको पारिवारिक त त्यति राम्रो छैन मलाई लाग्छ होइन। कोही अहिलेसम्म बिहे नगर्ने सलमान खानको हेर्नुहोस्, उसको पनि। त्यो कारणले त्यसलाई तपाईँ खुसी, अघि मैले भने स्वीकारोक्ति चाहिँ हुनुपर्छ।
एक्ज्याक्टली। हो।
म कस्तो हुन्छ भने मलाई मन पराइरहेको आम मानिसहरूले, आइडल मानिरहेको मान्छेले म पीडामा भयो भने अब आँसु नआउने त होइन, मैले कति इन्टरभ्युजमा पापा मम्मी सम्झेर पनि रोएको छु, टाइम निकाल्न नसकेर पनि रोएको छु। तर अब त्यो एक किसिमको इमोसनल हो, तर होइन बाहिर पब्लिकमा गइसकेपछि चाहिँ म चाहिँ मुस्कान नै त्यो सम्पत्ति हो भन्ने ठान्छु। र आजको मलाई लाग्छ करियरको यो सबभन्दा यो घुमाउरो मोड छ अहिले होइन, तथापि मलाई लाग्छ मलाई यसले छोएको छैन।
एक्ज्याक्टली।
म अदालतमै हुँदा या यहीँ प्रोसेसिङमा हुँदा म कन्सर्ट गरिरहेको हुन्थेँ। त्यो अब यहाँ मान्छेले ए हगुल दङ्गा गऱ्यो, राति पक्राउ खायो भने त्यसको भोलिपल्ट म इटरीमा सो गर्दै थिएँ होइन।
एक्ज्याक्टली। त्यही
त्यो कति न्युजमा हुन्छ नि त, कति बिचराहरू एयरपोर्ट लिन आएको हुन्छ, तपाईँ त्यस्तो भयो अरे हो,
हो, हो, हो। कति
म याद छु।
उनीहरूलाई त अरे तपाईँ केही भएकै छैन जस्तो होइन रहेछ भन्छ। अनि ओहो त्यो होइन रहेछ भन्ने त ठुलो जित हो।
त्यो एकदमै त्यो दर्शकको लागि त्यो जहिले पनि किनभनेदेखि त्यो रेस्पेक्ट तपाईँको रहिरहेको हुन्छ।
अब डेफिनेटली म हङकङ ओर्ले यहाँ धेरै काण्डै काण्ड भइरहँदा, अब काण्डै काण्ड भन्ने बुझ्नुभयो, हरेक चिज बताउनु पर्छ भने चाहिँ अब त्यहाँ हङकङ झरेर म हङकङ एक दिन बसेर अनि फेरिमा गाडीमा उता मकाउ गएँ।
एक्ज्याक्टली।
सबै साथीहरू केही त भएको छैन भन्ने जस्तो, त्यसले चाहिँ एक किसिमको ऊर्जा दिन्छ। मै त्यहाँ निनाउरो गरेर रुनु आँटेको भने उसको आर्टिस्ट म, प्रमुख अतिथि आर्टिस्ट म, अनि मै निदाउरो गरेर रुनु आँटे गरेर सबै गयो भन्ने टाइपको भयो भने त त्यो आयोजकहरूलाई पनि मजा आउँदैन। त्यो सोचको एउटा चाम हुन्छ नि, त्यो पनि मजा आउँदैन। भएकै छैन, भएकै पनि केही पनि भएको छैन। मलाई त लाग्छ खै तपाईँहरू सबै एकदमै सातो पुत्लो उडे जस्तो गर्नुहुन्छ, मलाई त भएकै।
यो चाहिँ के त आफूले आफूलाई कसरी यो चाहिँ के भन्छ भनेदेखि काम राख्ने यसरी होइन, त्यो चाहिँ किनभनेदेखि योबाट गुज्रेको मान्छेहरू कति अब गलत रास्ता पनि चुनाउन सक्छ होइन, होइन मान्छेले कति आत्महत्या गरिरहेको हुन्छ के हुन्छ, तर यसलाई पनि छिचोलेर अगाडि बढ्नु नै फेरि जिन्दगी हो।
त्यही भएर त गाह्रो छ नि यस्तो कुराहरू। हो।
धेरै हलिउडको चाहिँ आर्टिस्टहरू या बलिउडको आर्टिस्टहरू चाहिँ डिप्रेसनमा ज्यादा जाने देखिएको छ, एन्जाइटी, डिप्रेसन हाम्रै नेपालभित्र पनि धेरै आर्टिस्टहरूको छ।
हो।
तर यसलाई चाहिँ म के भन्छु भने धेरै चिजहरूको चाहिँ तपाईँले आफू ठिक छु मात्र भन्नु भने त्यसको भाइब्स ठिक छु ठिक छु हुन्छ अरे।
होइन। त्यो कारणले त्यसले धेरै राम्रो काम गरेर आउनुहुन्छ। तपाईँले होइन म बिसन्चो कि क्या, सन्चो छैन क्या, सन्चो हुनु आँटेन क्या भने सन्चो हुनु आँटेन क्या, आँटेन क्या, त्यसले उल्टो भाइब्स दिन्छ।
भन्दा
त्यो कारणले पोजिटिभ हुनु भनेको नै, सकारात्मक हुनु भनेको नै 100% तपाईँले बिरामी पहिले नै फ्यालिसक्नुभयो।
नाइस।
अनि जे पनि सक्छु भन्ने चाहिँ हुनु पऱ्यो। अब म मात्रै सक्छु भन्ने चाहिँ घमण्ड भयो। सक्छौँ हामी, जे पनि गर्न सक्छौँ, we will do it भन्ने भयो भने चाहिँ मलाई लाग्छ यस्ता साना झिना मसिना कुराहरूले छुँदैन।
दाइ पछिल्लो समय कहिले रुनु भएको याद छ?
तपाईँहरूकै इन्टरभ्यूमा कहाँ रोएको थिएँ जस्तो लाग्छ मलाई, तर अब जोड्ने त कति जोड्छ होइन, के के जोडेर त्यस्तो चाहिँ साइबर क्राइम लगाउनु पर्ने छ जस्तो लाग्छ। मसँग समय हुँदैन। एकताका विशाल हसिनजीहरू, अर्जुनजीहरू, मदन हाम्रो भतिजको बिहा थियो, म खोटाङ गएको थिएँ। अब त्यहाँ मैले गीत गाउँदै गाउँलेहरूलाई मैले गीतै सुनाएको थिइनँ कि मजाले कन्सर्ट गरेर, मेरो गाउँ लेकपा सबैलाई बोलाएर ल फ्री अफ सब गर्ने र हामी साउन्ड सिस्टम गरेको, रुन दिन्न म एक्लो हुन दिन्न म मुटुमा सजाउँला भन्ने थियो होइन।
हुन दिन्न म बाबा।
हौवा हौ गाउँदै थियो, पछाडि त पापा पो नाच्दै गरेको है। त्यो शब्दमा यस्तो छोयो कि मलाई रुन दिन्न म एक्लो हुन, म रोएँ, गाउनै सकिनँ। अझै पनि क्लिप्स हेर्नु भने अर्जुनहरू को को फकाउन आइरहेको थियो, विशालहरू फकाउन आइरहेको थियो। गाउँमा बुवा सबै बिचराहरू उँभो, कहिलेकाहीँ रुन्छ, आँसु त झर्छ नि त, तर आँसु पनि एक किसिमको आत्माको दर्पण हो क्या, किनभने यसले पीडा दिए पनि त्यसले खुसी पनि दिन्छ। त्यो रुवाईले बाबु र छोराको सम्बन्धलाई अझ प्रगाढ, अझ बलियो बनायो नि त त्यो आँसुले। अनि आँसु नराम्रो पनि होइन, तर एउटा आर्टिस्टको जीवनमा फेरि व्यक्त गरिने आँसु चाहिँ मलाई लाग्छ त्यसले चाहिँ नेगेटिभ नै दिन्छ। रोएको छु मैले।
बाबुको र छोराको भन्दा हजुरको नि बाबुसँग त राम्रै छ नि, बाबुसँग भेटघाट?
सम्बन्ध मेरो जोसँग राम्रो छ। सो अहिले तपाईँले हेर्नु भने जोसँग सम्बन्ध मेरो राम्रो छ।
हामी भेट्न त राम्रो छ भने एकदम।
यसमा त सम्बन्धको त मेरो तर्फबाट कुनै पनि सम्बन्धहरू तोडिँदैन। यदि उनले चाहना राख्छ कसैले छ भने त उसको चाहना त पुरा गर्नु पनि राजपाल राईको अर्को उद्देश्य हो। फेरि चाहना पुरा गरिदिने व्यक्ति हो कि राजपाल।
हजुर हजुर हजुर। ओके, यस्तो मान्छे भेट्नलाई सायद कमै कमै भेटिन्छ, 100मा एकजना त्यो राजपाल राई।
अब यो त्यसो भन्नुभयो भने त केटीहरूको I love youको फुर्र फेरि लाइनै आउनु होइन,
दाइ अनि लाइन त लर्को लाग्छ होला हो अहिले त हजुरलाई त।
होइन लागिरहेको छ नि।
होइन मतलब अहिले बढी थप्यो होला कि, किनकि बिचमा अलिअलि ए होइन होइन, मैले भन्न खोजेको अब अन्तिम अन्तिमतिर नै छौँ, त्यो भन्दाखेरि चाहिँ बिचमा अलिअलि त्यो यस्तै टाइटल साइटल आउँदा राजपाल राईको पहिले बिहे भइसक्यो त्यो भन्दाखेरि अलिक कम भएको हुन सक्थ्यो, अहिले त अब डिभोर्स भइसक्यो भनेपछि
तपाईँ त्यसैलाई कोट्याउने कुरा नगर्छु नि, त्यसैलाई कोट्याएर चकित चकित भइरहेको छ। राजपालको कहिले बिहे र फेरि डिभोर्स भयो भन्छ, उल्टो बिहे नभई डिभोर्स भयो भन्छ। यो त कति मान्छेको आफ्नो, तर अब मैले त भनेको छु कि हरेक मान्छेको जीवन जिउने तरिकाहरू हुन्छ, हरेक जिउने तरिकाहरू बताउनु पर्छ भन्ने छैन होइन।
तरिका भन्ने छैन।
कोही अब पाटपिट पारेको हुन्छ गर्लफ्रेन्डलाई, अब होइन मैले त पिटेँ नि भन्ला, कसैले चुम्मा चुम्मी गरेर देखाउनै पर्छ भन्ने छैन। अब म चाहिँ खुसी छु कसैले चाहना राख्छ भन्ने नि, म त अझै फर्म भर्दा पनि हुन्छ भन्छु, तर अब पुग्यो भन्ने पनि हो।
फर्म भर्दा हुन्छ दाइ?
फर्म पहिले तपाईँहरू धेरै इन्टरभ्यूमा फर्म भर्नुहोस् नै भन्थेँ म होइन।
अब त लाइन बढी लाग्नेवाला छ फर्म भर्नेको। ओके ठिक छ,
सङ्गीतको लाइन लागोस्, मेनली चुलो बल्नुपर्छ हरेक आर्टिस्टहरूको, उहाँहरूको अरू अरू मान्छेहरूले एल्जिनालाई अरू सङ्गीतमा बोलाउनु भएर त्यो लाइन लाग्यो भने चाहिँ मलाई खुसी हुनेछु। यो लाइनभन्दा पनि अरूले बोलाइदिएको खण्डमा उहाँहरूको एकदमै तथा यहाँदेखि आज रेकर्डिङ भोलि अर्को रेकर्डिङ उहाँहरूलाई भएर त्यो भयो भने चाहिँ अझै मेरो तछाडमा छ भने त्यो चाहिँ खुसी हुन्छु म।
खुसी मिल्छ। एल्जिनाजी, अब राजेश दाइले नै यति भनिसकेपछि त यो त पुरा हुन्छ, राजेश दाइको बोली त खेर जाँदैन नि।
हजुर, आशीर्वाद दिइसक्नुभयो सरले।
आशीर्वाद दिइसक्नुभयो। ओके, आशीर्वाद लागोस् र हजुरको आगामी करियरको लागि धेरै सफलता मिलोस्, शुभकामना।
हस्, thank you.
Rajesh दाइ, thank you so much.
Thank you, thank you, thank you, thank you.
Thank you so much.